नमस्कार। आज म ध्यानको बारेमा कुरा गर्न गइरहेको छु है। ध्यान चाहिँ चेतन मनको एक प्रक्रिया हो, जसमा व्यक्तिले आफ्नो चेतना बाह्य जगतको कुनै एक विशेष कुरा वा मन्त्रादिमा केन्द्रित गर्छ। अब हामीले ध्यान गर्दाखेरि एउटै विषयमा फोकस गर्नुपर्ने रहेछ हाम्रो दिमागलाई। अब केमा फोकस गरौँ त भन्दा, जस्तै हामीलाई पहिले पहिले बच्चामा बुवा आमाहरूले भन्नुहुन्थ्यो, ध्यान लगाएर पढ, ध्यान लगाएर पढ भन्नुहुन्थ्यो। एक कोरिएर पढ्नु, एक कोरिएर दिमाग दिनु रहेछ क्या। कोही कोही मान्छेहरू मायामा पागल भएको भन्छ नि, त्यो पनि उनीहरूको मन चाहिँ त्यतातिर गएर पागल भएको, त्यतातिर गएर चाहिँ एक कोरिएको रहेछ है। अनि हामीले चाहिँ त्यो ध्यानलाई चाहिँ मन्त्रहरूमा प्रयोग गर्दा पनि हुँदो रहेछ, भगवानको स्तुतिमा। जस्तै विद्यार्थीहरूले सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी भनेर चाहिँ स्तोत्र पाठ गरिन्थ्यो नि होइन। अब जस्तै जय गणेश जय गणेश जय गणेश देवा भनेर गणेशजीको भयो। हो त्यस्तै गरी हामीले कुनै मन्त्रहरूमा, कुनै स्तोत्रहरूमा, अब कोही देवीको पाठ गर्छन्, चण्डी पाठ गर्छन् होइन, कोही गीता पढ्छन्। अब हो त्यस्तै त्यस्तै कुरामा पनि आफ्नो मनलाई एकत्रित गराउँदाखेरि त्यो ध्यानको रूप लिँदो रहेछ त्यसले। अनि भगवानको भक्तिमा पनि लगाउँदाखेरि हुँदो रहेछ। अहिले चाहिँ धेरैवटा समूहहरू छ ध्यान सिकाउने। जीवन विज्ञान योग समूहले पनि ध्यान सिकाउँछ, रामदेव बाबा रामदेवले पनि सिकाउनुहुन्छ, ओशोको पनि छ, विपश्यना केन्द्र भन्ने पनि छ। अहिले अहिले फेरि यो विकासानन्द पनि हुनुहुन्छ। त्यस्ता बौद्ध मार्गीहरूको बेग्लै छ, अनि यो ओम शान्तिको बेग्लै छ। जतिवटा धार्मिक संस्थाहरू चाहिँ सन्यासी बाबाहरू हिँड्छन् नि, हो उनीहरूको पनि बेग्लै छ। उनीहरू सबैले चाहिँ ध्यानको एउटा एउटा तरिकाहरू, प्रक्रियाहरू अपनाएका छन्, धेरै छन्। र त्यसलाई चाहिँ आफूले कुनै एक विचार वा छविमा मनलाई चाहिँ निरन्तर स्थिर गर्ने काम चाहिँ के हो त भन्दाखेरि त्यही नै ध्यान हो। मनलाई जहाँ धारण गराइएको हुन्छ अथवा जुन प्रकृतिमा अड्काइएको हुन्छ अथवा मन जहाँ लगाइएको हुन्छ त्यसै वृत्तिमा एकाकार मन भएर बसिरहनु, मनलाई यताउता भड्किन नदिनुलाई नै के भनिन्छ? ध्यान भनिन्छ। र यो पतञ्जलि योगमा चाहिँ के लेखेको रहेछ भने तत्र प्रत्यय कतानता ध्यानम भनेर चाहिँ लेखेको रहेछ। जहाँ मन लगाइएको छ त्यसै वृत्तिमा एकनासले मन लगाइरहनु नै ध्यान हो। यो एकाग्रता मनमा दोस्रो विचार आएर बाधित नभएसम्म त्यो ध्यानै भइरहन्छ। गोरक्षको संहितामा चाहिँ गुरु गोरखनाथले ध्यानको यस्तो व्याख्या गर्नुभएको रहेछ, संस्कृतमा छ। स्मृत्यस्यैव सर्वचिन्तया धातुरेकः प्रपद्यते वच्चितै निर्मला चिन्ता तदीयानं यचक्षते। द्विविधं भवति ध्यानं सकलं निष्कलं तथा चार्यभेदेन सकलं निष्कलं निर्गुणं भवेत्। अर्थात् ध्यान चाहिँ सगुण साकार र निर्गुण निराकार दुई प्रकारका हुन्छन्। सगुण ध्यान गर्नाले अणिमा आदि नष्ट सिद्धि प्राप्त हुन्छन् भने अष्टसिद्धि, अणिमा जस्ता चाहिँ अष्टसिद्धि प्राप्त हुन्छ भने निर्गुण ध्यानबाट समाधिको अवस्था प्राप्त हुन्छ। योग तत्त्वोपनिषदले पनि यो तथ्यलाई थप स्पष्ट पारेको छ। सगुण ध्यानमे तत् स्यादणिमदि गुणप्रदम निर्गुण ध्यानयुक्तस्य समाधिश्च ततो भवेत्। यसको अर्थ पनि त्यस्तै हो। योग ग्रन्थहरूमा ध्यानको महिमा यसरी लेखेको छ कि अश्वमेध सहस्राणि वाजपेय शतानि च एकस्य ध्यान योगस्य तुलनार्हन्ति षोडशीम्। अर्थात् हजारौं अश्वमेध यज्ञ वा सैकडौं वाजपेय यज्ञको फल ध्यान योगको 16 भाग जति पनि हुँदैन। अर्थात् इष्टदेवको ध्यान गर्नाले पूजापाठ, यज्ञ, दान, तप गरेको भन्दा पनि 16 गुणा चाहिँ फल प्राप्त हुन्छ भनेर भनेको रहेछ। यसरी चाहिँ ध्यान गरेर चाहिँ नवग्रह शान्ति पनि भयो। अनि ध्यान गरेर चाहिँ कत्रो ठुल्ठुलो अश्वमेध यज्ञ गरेको भन्दा पनि 16 गुणा धेर फल पाइने रहेछ। भनेपछि ध्यान चाहिँ एकदमै ठुलो कुरा हो। अब ध्यानमा के हुन्छ त, तपाईँलाई ध्यान लाग्यो भने कसरी थाहा पाउनुहुन्छ त भन्दाखेरि तपाईँले दैनिक पूजापाठमै पनि मजाले ध्यान केन्द्रित भयो भने त्यहीँबाट पनि ध्यान सुरु हुँदो रहेछ। नभए सबभन्दा सजिलो चाहिँ यो के अरे यो योगमा पनि जानु नपर्ने, शिविरमा पनि जानु नपर्ने, आफूले घरमा कति बेला भ्याइन्छ, वर्षको बिहानको धुपबत्ती बालिसकेर हुन्छ कि बेलुकाको साँझमा हुन्छ कि सुत्ने बेलामा हुन्छ कि बस्ने। योगा गर्दाखेरि हामी बसेर योगा गर्छौँ नि, हो त्यो आसनमा बस्ने अनि बसिसकेर त्यस पछाडि ढाडलाई सिधा पार्ने अनि आफूलाई मन परेको भगवान् आफ्नो इष्टदेवको नाम जप्ने। कति बेर जप्ने त भन्दा त्यो नाम चाहिँ तपाईँले कम्तीमा 24 मिनटसम्म एकै ठाउँमा बसेको बसै। कहिलेकाहीँ मन यताउता भड्किन्छ, कहिले विषयतिर पनि केन्द्रित हुन्छ मन, तर त्यो यताउता भड्किए पनि त्यसलाई चाहिँ मेरो ध्यान भड्कियो भनेर नउठ्ने, आज पनि गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गर्ने, बिस्तारै बिस्तारै ध्यान लाग्न थाल्छ। तपाईँलाई छेउछाउमा कसैले सानोतिनो आवाजले बोल्यो भने पनि तपाईँलाई चाहिँ झर्को लाग्छ, म यहाँ ध्यान गर्दैछु भन्ने खालको, किन त्यस्तो ठुलो आवाज निकालेको जस्तो मनमा लाग्न थाल्छ। त्यो लाग्नु नै के हो, ध्यानको पहिलो सङ्केत हो। दोस्रो चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई ध्यान गरेर बस्दै जाँदाखेरि कसै कसैलाई तपाईँको यो पछाडिपट्टि पिठ्युँको भागमा चाहिँ झट्का हान्छ। हामी कहिलेकाहीँ झडङ्ग तर्सिन्छौँ नि, हो त्यस्तै पाराले तपाईँको पछाडि ढाडतिर तपाईँलाई झट्का हान्छ। त्यो यदि तपाईँलाई त्यहाँ झट्का हान्यो भनेदेखि त्यो पनि ध्यान लाग्न सुरु भएको हो। तपाईँलाई पछाडि ढाडमा कुतकुती लागे जस्तो पनि लाग्न सक्छ, त्यो भयो भने पनि तपाईँलाई ध्यान सुरु भएको हो। अर्को चाहिँ तपाईँ ध्यानमा बसेको बेला यता टाउकोमा पछाडिपट्टि, यता पछाडिपट्टि तपाईँलाई चट चट चटटट चटटट गर्छ बिस्तारै बिस्तारै, त्यो पनि तपाईँको शरीरबाट नेगेटिभ ऊर्जाहरू बाहिर गएको र त्यसलाई चाहिँ तपाईँले चाहिँ ध्यानको सकारात्मक कुरा होला भनेर तपाईँले त्यसलाई सोच्नुपर्छ। यदि तपाईँलाई शरीरमा त्यस्तो केही कुरो हिँडे जस्तो लाग्यो भनेदेखि चाहिँ तपाईँले नजिकै आफ्नो सजिलो पर्ने पाइक पर्ने ठाउँमा गुरुहरू हुनुहुन्छ नि, उहाँ गुरुहरूसँग गएर चाहिँ तपाईँले सल्लाह लिनुपर्छ र उहाँको मार्गनिर्देशन अनुसार काम गर्नुपर्छ। त्यस्तो भयो भने ध्यानमा केही अप्ठ्यारो, बाधा, गाह्रो केही पनि हुँदैन। र धेरै मान्छेहरूले चाहिँ भगवान् सदाशिवलाई गुरु मानेर अनि उहाँकै सामिप्यमा बसेर त्यस पछाडि ध्यान सुरु गर्नुहुन्छ। त्यो गर्नलाई चाहिँ के गर्नुपर्छ भनेदेखि सुरुमा बस्ने, पल्यान्टी मारेर बस्नुहुन्छ कि कुन आसनमा बस्नुहुन्छ, ढाड सिधा हुनु पर्यो। त्यस पछाडि भगवान्लाई, सदाशिव भगवान्लाई सबभन्दा सुरुमा गुरुज्यूलाई नमस्कार गर्नु पर्यो। त्यस पछाडि आफ्नो इष्टदेवको हुनुहुन्छ उहाँलाई नमस्ते गर्नु पर्यो। अनि त्यस पछाडि ध्यान सुरु गर्नु पर्यो। र उसको यो ओम शान्तिको ध्यान गर्ने तरिकामा चाहिँ के छ भनेदेखि पूर्वजन्मको पापहरू चाहिँ माफ गरिदिनुहोस् भगवान् भन्ने पहिले एकछिन बस्ने, त्यस पछाडि फेरि यो जन्मका पापहरू माफ गरिदिनुहोस् भगवान् भन्ने फेरि एकछिन बस्ने, त्यस पछाडि आफूले कसैलाई दुःख दियो माफ दिनुहोस् भगवान् भनेर फेरि एकचोटि एकछिन बस्ने, अनि त्यस पछाडि फेरि आफूलाई दुःख दिनेलाई पनि सबलाई माफ दिने, अनि लास्टमा चाहिँ संसारको सबभन्दा ह्याप्पी मान्छे, सबभन्दा खुसी मान्छे र सबभन्दा सम्पन्न मान्छे, सुस्वास्थ्य मान्छे, सबभन्दा राम्रो मान्छे म हुँ भगवान्, तपाईँको आशीर्वादले तपाईँहरू सबैलाई कोटी कोटी धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ भन्ने, अनि ओम भनेर विसर्जन गर्ने। त्यो गर्दाखेरि पनि राम्रो हुन्छ। हस्त हस्त, नमस्ते, धन्यवाद।